नाना दुःखले आर्ज्याको दरबार होइन यो। 21 दिनको कठोर भूमिगत जीवन पश्चात अनेकौं दुःख पीडाहरू सहँदै खुकुरीको धारमा जीवन राखेर जिजु बुवा हजुर कालु पाँडेको विरासतलाई कायम राख्दै सनसनीपूर्ण तरिकाले सारा दुनियाँलाई तीन छक्क पार्दै हामी त्यस राजगद्दीमा बसिबक्सेका छौँ। मिल्यो त होला नि, होइन? खैर केही छैन, बोलिहालियो। अब कुशल शासकको शासन कस्तो हुन्छ देखाइन्छ। यस दरबारका युवराज धीराज जयन्तेन्द्र खोपी बाहिर सवारी होई बक्सियोस्।
किन बोलायौ काका?
यत्रो दरबारको राजगद्दीमा विराजमान भएको राजालाई तँ ढोर्नाके काका भन्छस्? के यो दरबारिया भाषा? सेनापति, मेरो उत्तराधिकारी हरिलठक र हल्लुड परेको हुँदा यस्ता पिरेतबाट यो दरबारले कुनै ठुलो आशा गर्न नसक्ने हुँदा यसलाई आजकै मितिबाट यो दरबारबाट निकाला गरियोस्। यो मेरो आदेश हो।
जो हुकुम राजा साहब।
जङ्गबहादुर पछाडिको क्रूर शासक पाउँदैछ यो दरबारले। मेरो सिधा लाइन भनेकै किमजोङको लाइन हो। अब यस दरबारको मुमा बडा महारानी चन्द्रु राज्यलक्ष्मी खोपी बाहिर सवारी होई बक्सियोस्। कस्तो झुर इन्ट्री हो मुमा बडा महारानी तेरो यो।
पहिलोचोटि लगाएको यस्तो लुगा त्यहाँ किलामा अल्झेछ अनि लडियो नि।
यस्ता हिँड्न नजान्ने, ढङ्ग नभएका, पुग्न पुच्छरका मुमा बडा महारानीबाट पनि यो दरबारले खासै ठुलो आशा गर्न नसकेको हुँदा आजैको मितिदेखि यसलाई यो दरबारबाट निकाला गरिबक्सियोस्। यो मेरो आदेश हो।
जो हुकुम राजा साहब। महारानी, राजा साहबबाट हुकुम बक्स भइसक्यो, अब हजुर निक्लिबक्स्यो।
इन्ट्री मात्रै होइन, एक्जिट पनि झुरै छ नि यो चन्द्रेको। क्रूर शासक हो म। मेरो लाइन भनेकै किम जोङको लाइन हो। अब यस दरबारको एकमात्र युवराज्ञी लुरी राज्यलक्ष्मी खोपी बाहिर सवारी होई बक्सियोस्। सुरुमै राजगद्दी यस्तो गरिमा बोकेको गद्दी नष्ट भएको हुँदा यो मान्छेबाट दरबारलाई भोलिका दिनमा निकै नै क्षति पुग्ने अनुमानसहित यसलाई पनि आजैको मितिबाट यो दरबारबाट निकाला गरियो सेनापति।
यो मेरो आदेश हो।
जो हुकुम राजा साहब। राजा साहबबाट आदेश भइसक्यो, निस्क्यौँ युवराज्ञी।
क्रूर शासक हुँ म। मेरो लाइन भनेकै किम जोङको लाइन हो।
Papa 1, Papa 3।
Roger sir.
त्यहाँ गेटमा एकदम ध्यान दिएर सेन्ट्री बस्ने, बाहिरको मान्छेहरू कसैलाई पनि भित्र छिर्न नदिने, एकदम टाइट गर्ने। ओभर।
Roger Charlie sir.
पक्कै पनि पैसाको बोरा बोकेर घरमै गएर लुकेर बसेका छन् तँ। घरमै पसेर क्र्यापछ्याप पार्नुपर्छ। बिरालोले मुसा खेलाए जस्तो पो खेलाउँछ नि त।
तपाईँ कहाँ सुन्नु होला?
ऊ त्यहाँ पाँडे दाइकोमा।
ए, राजा साहबकोमा? पर्ख्नु है, म माथि जाहेर गर्छु।
Papa 3, Papa 1।
Papa 1 Roger.
Sir, राजा साहबलाई भेट्न माथि तिन चारजना सरहरू आउनु भएको छ, के गर्ने होला? Over.
Wait a minute. राजा साहब, हजुरको दर्शन भेटको लागि गेटमा पाहुनाहरू आउनुभएको छ अरे, के गर्नु हजुर?
राजा भएको 20 मिनट भएको छैन, गेट गेटमा भेट्न आउने डाम्नाहरू को हुन्, कस्ता हुलियाका छन्, बुझ्नु सेनापति त्यहाँ।
जो हुकुम राजा साहब। Papa 1, Papa 3।
Papa 3, Roger sir.
गेटमा आउनुभएका मान्छेहरू को हुन् र कस्ता हुलियाका छन्? ओभर।
सर, हजुरको नाम के पर्यो होला?
बसन्त भट्ट।
सर, गेटमा बसन्त भट्ट लगायतका टिमहरू आउनु भएको छ।
राजा साहब, बसन्त भट्ट लगायतका टिमहरू छन् रे हजुर।
सेनापति, ती भिखारी टोलीहरूलाई यो दरबारको 6 किलोमिटर वरिपरि प्रवेश नदिनु भन्नु र अहिलेलाई दरबारको कोसेली स्वरूप ती डाम्नाहरूलाई लात्तै लात्ताले हानेर खेदाउनु भन्नु। यो मेरो आदेश हो।
जो आदेश राजा साहब। Papa 1, Papa 3।
Roger Charlie sir.
उपस्थित सबैलाई लात्तै लात्ताले हानेर खेदाउनुहोस् र दरबारको 6 किलोमिटर वरिपरि कसैलाई पनि आउन नदिनु भन्ने राजा साहबको आदेश छ। Charge, over.
टोली चार्ज!
क्रूर शासक हुँ म। मेरो लाइन भनेकै किम जोङको होइन।
तलब दिन नसकेको भएर बाउलाई त्यो गति बनाएछ। भए जति पैसा सर्लक्क लगेर पाँडे हजुरबालाई बुझाएर ठुलै गुण लाएको छु। अब त्यो मामासँग दुई बेटा पैसा चाहिँ माग्देऊ भनेर पाँडे हजुरबालाई भन्नु पर्यो। त्यो भएपछि बाउ पनि बाँचे, जसलो मोसनमा मलाई पनि सन्चो हुन्छ।
के काम थियो तपाईँको?
के भइरहेछ यहाँ? पुरै तामझाम छ त। के हो यो?
यो दरबार, पाँडे राजाको दरबार।
राम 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 राम। पाँडे हजुरबा राजा भइसक्यो फेरि? भेट्नु पर्ने थियो, के भेट्न मिल्दैन?
पर्ख्नु है, म जाहेर गर्छु।
Papa 3, Papa 1 sir.
Papa 1 Roger.
यहाँ गेटमा एकजना राजा साहबलाई भेट्न आउनु भएको छ, के गरौँ?
राजा साहब, बाहिर एकजना हजुरलाई भेट्न आउनु भएको छ अरे, के गर्नु हजुर?
बाहिर एकजना भेट्न आएको, के नामको आएको हो बुझ्नु सेनापति?
Papa 3, Papa 3।
Papa 3 Papa 1।
त्यो मान्छेको नाम के हो?
हजुरको नाम के अरे?
मेरो कक्रोच।
Papa 3 Papa 1।
Papa 3 Papa 3।
उहाँको नाम कक्रोच रे सर।
Copy over. राजा साहब, कक्रोच भन्ने मान्छे आउनु भएको छ अरे।
ए काक्रोजी नाति, त्यो मान्छेसँग म आफैले विशेष कुरा गर्नु छ। खोइ त्यो टुकटुके पाउँछ यहाँ। रोजर चिची पापा चिची पापा।
Papa 3 Papa 1।
त्यहाँ त्यो नातिलाई यो टुकटुके फर्काउँछ उता। रोजर चिची पापा नाति।
ए हजुरबा, तिमी कसरी यस्तो भयौ? दरबार पो बनाएको छौ त।
कुरो के भयो भन्दाखेरि तैँले पैसाको बोरा राखेर हिँडिहालिस्। मेरो पालो म त्यो पैसाको बोरा बोकेर यस्तो कुदेँ कि यस्तो कुदेँ कि त्यो भट्टी सट्टीले पत्तै पाएन। अनि मैले त यो दरबार पो खडा गरेँ भन्या। चिची पापा ट्याङ्गो एन्ड म्याङ्गो। धेरै घर बाहिर बाहिर रग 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 नडुल, घर गएर सुट लाग्ला डेङ्गो। ओभर।